आजको यात्रा सुरु भयो। सबैभन्दा पहिले आफूलाई देखाएँ, किनकि यो स्टोरी मेरो नजरबाट बनेको। घाम एकदमै चर्किएको थियो। टाइम थियो दिउँसोको 12 बजे। हामी जाँदै थियौँ बागचौरदेखि चोरपानी। हामी रोकिएकै ठाउँमा देखिने यो सुन्दर ठाउँ, यो ठिनमाङ। देखिने जति सबै ठाउँको नाम त मलाई थाहा थिएन, तर जति देखिएको थियो अति सुन्दर थियो। म एक्लै थिएन, हामी थियौँ दुईजना। आधी बाटोसम्म मैले गाडी चलाएँ अनि त्यसपछि स्टेरिङ गुरुको हातमा गयो। म आनन्दले बस्दै ठाउँहरू हेर्दै हिँडेँ। बाटो साँघुरो छ, उकालो, त्यहीमाथि मोडै मोड, गाडी आएको थाहै नहुने जस्तो। गाडी चलाउँदा एकदमै सावधान भएर चलाउनु पर्ने हुन्छ। यो ठाउँको नाम हो दोबाटो। यहाँ पसलहरू छन्। यो पसलको नामै दोबाटो कटेज। दोबाटो किन भनेको रहेछ भन्दा यहाँबाट पहिला सर्टकट झर्ने बाटो रहेछ थारमारेको लागि। अनि हामी यहाँको ठाउँ हेर्दै अगाडि बढ्यौँ। अब चोरपानी पुग्न मात्र 2 किलोमिटर छ। अहिले हामी आइसकेको छौँ चोरपानीदेखि माथि डाँडामा। हामी लगभग आधी घन्टाको यात्रापछि आइपुग्यौँ चोरपानीदेखि माथि डाँडामा। साँघुरो बाटो अनि उकालोमा गाडी चलाउँदै गरेको थकानहरू मेटिने ठाउँ छ। यहाँबाट देख्न अनि जान सकिने धेरै ठाउँहरू छन्, जस्तै मौला हाल्ने, फारुला, दार्मा अनि रुकुम चौरजारी जान सकिन्छ यहाँबाट।
अहिले हामी आइसकेको छौँ लगभग चोरपानी, चोरपानीदेखि थोरै माथि। यहाँबाट देख्न सकिने धेरै ठाउँहरू छन्। यहाँबाट देखिने यता कुमाकतिर पनि देख्नुहुन्छ होइन, कुमाक, यता चिमाली साइड। अनि चोरपानी बजार चाहिँ यहीँ नजिकै हो, यहाँबाट 1 किलोमिटर छ। बाटो अहिले यताबाट पनि रहेछ। अहिले हामी आइसकेको छौँ यहाँ चोरपानी, हाम्रो पहिला क्रसर भएको ठाउँमा। अहिलेभन्दा 1.5-2 वर्ष पहिला हामीले काम गर्ने कम्पनीको क्रसर थियो यहाँ। अनि अहिले चाहिँ अर्कोको क्रसर छ। यहाँ गाडीहरू पनि अड्डेको रहेछन् होइन, यो अर्को कम्पनीको। अनि हामी चाहिँ ट्र्याक्टर ल्याएर यहाँ पहिला लाइनको पोलहरू थियो दुईवटा, त्यो पोल ल्याउनको लागि आएको हौँ हामी। अब पोल छ छैन हेरौँ। जेसिबी गया यहीँबाट हो क्या, हित्तीबाट तल। यहाँ यो माथिको गाडी छ नि, त्यहाँनिर जेसिबी थियो। अनि ट्याक्क त्यहाँबाट ब्यागै ब्यागमा आएर हित्तीबाट अझै बाटो पनि होला यार, हित्तिन गएको थियो क्या यहाँनिर छ नि यसमा। यहाँनिर गएर पछि रेग्मी माइलाले त्यहाँबाट बाटो खोलेर यहाँ आएन उठाए हुन्।
तर यही ठाउँले एउटा दुःखद सम्झना बोकेको छ। अहिलेभन्दा 2 वर्ष पहिले हाम्रो एकजना साथीको जेसिबी एक्सिडेन्ट भएर यहीँ मृत्यु भएको थियो। सबै घटना आफ्नो आँखा अगाडि नै भएको थियो। सम्झिँदा त मन निकै भारी हुन्छ, तर के गर्नु, आफ्नो कामको लागि भनी आएको थियौँ, कामतिर लाग्यौँ।
ल हामीले चाहिँ माथि सोध्यौँ, अनि साइट इन्चार्ज चाहिँ यता तलतिर हुनुहुँदो रहेछ। यता पनि काम हुँदैछ होइन, हुँदै रहेछ। बाटोमा धुलो चाहिँ यस्तो छ। यहाँबाट खाली बाटो भएर लस्तम हुँदै बागचौर पनि झर्न सकिन्छ होइन यो बाटोमा। अनि अहिले चाहिँ थोरै काम भइरहेको रहेछ।
यो कम्पनीको साइट इन्चार्जसँग कुरा भयो अनि उहाँले भन्नुभयो कि पोल त तानिदिन्छौँ तर लोड हुँदैन। अनि अब लोड चाहिँ हामी दुईवटाले नै गर्नुपर्ने हुन्छ। पोल त निकै भारी अनि ठुलो छ, तर कोसिस गर्नेछौँ। कोसिस गरेपछि नहुने भन्ने केही पनि हुँदैन। अलिकति गाह्रो साह्रो होला तर गर्न चाहिँ सकिन्छ।
दुईजनाले मात्रै पोल होइन, बिजुलीको पोल। अब यहाँ टायर हालेर ढुङ्गा हाल्ने बेला भइसक्यो। यो ढुङ्गा यता छन्।
लोड गरेर फर्किँदै थियौँ। बाटोमा आउँदै गर्दा देखिएका यी पाकेका ऐसेलुको बोट देख्दा मेरो मन थामिएन अनि म गाडी रोकेर ऐसेलु खान थालेँ। गाडीमा लोड पनि धेरै थियो अनि त्यसमाथि गाडीको कन्डिसन पनि ठिक थिएन। त्यसैले हामी बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै भिडियो बनाउनै सकिएन। केही समयमा पुग्यौँ हामी बागचौर पेट्रोल पम्पमा। पेट्रोल पम्पमा पुग्दा त झन् अचम्म लाग्दो, पेट्रोलभन्दा डिजेल महँगो। 224 पेट्रोल रहेछ भने 243 डिजेल पुगेको थियो। त्यही पनि के गर्नु, हामीले ड्राम भर्यौँ। काका पनि केही कामको लागि घर जाँदै हुनुहुन्थ्यो अनि मैले बाइकमा छोडिदिएँ थारमारेसम्म। थारमारेसम्म छोडेर फर्किँदा एक्लै परेँ। बाटोमा अगाडि हिँडिरहेको ट्रक अनि म पछाडि। यही दृश्यसँगै आजको भ्लग सकियो। भेटौँला अर्को भिडियोमा। के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।